हामीमा स्वाधीनताको चेत हुनुपर्दछ। हामी एउटा जुलुस निकाल्नु पर्यो भने बिदेशीको फोटो राखेर जुलुस निकाल्नु पर्ने दयनीय हालतमा छैनौँ। हामी आफैसँग विचार छ, आफैसँग नेता छन्, आफैसँग हामी दृष्टान्त दिन सक्छौँ, आफैले गरेका छौँ हामीले। त्यो आलोचित भयो भने त्यो त केपी ओलीले मान्छे घुसाएर राखिदिएछ हाम्रोमा, त्यो जुलुसै मैले गराइदिएको भयो, फोटो पनि मैले राखिदिएँ, ती गाडी पनि मैले हिँडाइदिएँ, मोटरसाइकल पनि मैले हिँडाइदिएँ। कुन राणाजीले चाहिँ त्यो फोटो राख्नुभयो, भव्यसँगले बोकेरै हिँड्नुभएको थियो, राणाजी पनि मेरो भाइ हो, ठ्याक्कै मैले पठाइदिएँ। अब चित्त बुझ्यो, पुतली त तल नाचिराखेको छ, तर औँला चलाउने कुसुले कहाँ छ त्यो? अलिकति कहाँबाट टुप्पो देखियो औँलाको हिजो। खैर त्यतापट्टि नजाउँ, हामी आफ्नै काममा आफ्नै कुरामा जाउँ। यो फाल्तु कुराहरूमा असंवैधानिक, अलोकतान्त्रिक, प्रजातन्त्र विरोधी, पद्धति विरोधी, प्रणाली विरोधी, नियमसङ्गत होइन, बलजफ्तीवाला। यो त बलजफ्तीवाला त द्रव्यशाहले वा सोझा घलेहरूलाई काटेर पुग्ने बेलामा तरबार लिएर आफ्ना मान्छे राखेर च्यामच्याम काटेर कुदेर गएर म कुर्सीमा बसेर म राजा भएँ, म कुदेर आएँ भनेर छलछाम गरेर प्राप्त गरेको गद्दी। त्यहाँदेखि छलछाम, दरबार हत्याकाण्ड अस्तिसम्म हामीले सम्झिएका छौँ। यो विभत्सतामा आएका संस्थाहरू र तिनका समर्थकहरूको क्रियाकलाप यस्तै हुन्छ। यसमा धेरै नजाउँ, छोडिदिउँ।